फेजुला, मेरो नाम चाहिँ जङ्गबहादुर घिसिङ, यस तारा रिन्चिङ गुम्बाको अध्यक्ष गरेको चाहिँ 2073 साल असोज 16 गतेदेखि लिएर अहिलेसम्म गुम्बाको अध्यक्ष नै गरिरहेको छु। त्यहाँ चाहिँ अहिले जग्गा ताराबहादुर मोक्तानले 1.5 कट्ठा जग्गा दान गर्नुभएको, त्यसै गरी 4.5 कट्ठा जग्गा किनेर लाख रुपियाँ धुर र अहिले निर्माणको सम्बन्धी अहिले ढलाइसम्म पुर्याइरहेका छौँ। सबै जनताबाटदेखि देश प्रदेशदेखि लिएरदेखि सरकार, मलाई स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारदेखि लगाएर तकरिबन अहिले 95 लाखको काम भइसकेको र ढलाइ चाहिँ गर्नु चाहिँ मतलब पैसा नपुगेर सरकारबाट पनि नपाएको र अब ढलाइको लागि पुरिरहेछ, काम चलिरहेछ। त्यसले गर्दाखेरि मैले सम्पूर्ण मतलब नेपालमा रहने आमा बुबा, दाजुभाइ, दिदीबहिनी, सबै भाइ बहिनी, भान्जा भान्जी, देश प्रदेशमा रहने सबै सम्पूर्ण देशको सबै जात जातिलाई अनुरोध गर्न चाहन्छु, यो गुम्बाको लागि ढलाइको लागि तकरिबन 51 लाखको एस्टिमेट निकाल्नु भएको छ उहाँहरूको, मतलब मैले उसले इन्जिनियरज्यूले। त्यसले गर्दा 51 लाख छ भने ढलाइ हुन्छ। त्यसले 51 लाख सरकारबाट नपाएर सबैले हातेमालो गरेर देश प्रदेशबाट पनि होइन मतलब 50 बोरा सिमेन्ट, एक ट्र्याक्टर बालुवा, एक ट्र्याक्टर, दुई ट्र्याक्टर इँटा, यसै गरी गर्नु ढलाइ हुनेछ। रड यसै रड बेसी लाग्नेछ। त्यसले गर्दाखेरि सम्पूर्ण देश विदेश हुने र सरकारलाई पनि अनुरोध देश गर्नु।
विशेष गरेर तपाईँले यो निर्माण गर्नुभएको चाहिँ कति वर्ष कति दिन कस्तो भयो?
यो 5 वर्ष निर्माण सुरु भयो, जग्गा किन्नेको शुद्ध 10 वर्ष भयो, निर्माण गरेर सुरु भएको 5 वर्ष चल्दैछ।
कति लाख करोडको यो इन्स्टलमेन्ट कस्तो छ यसको योजना?
यो 3 करोड 11 लाखको गुम्बा मात्रै टोटल गरी टोटल तपाईँको यता आठवटा छोर्त्याङ, लामा घर, अनि यता तल्लोपट्टि आनी घर, अगाडि यता दुईटा बनिन्छ, मतलब वृद्धाश्रम, अनाथ आश्रम, वृद्धाश्रम गरी 10 करोड 10 लाख 53 हजारको इस्टिमेट बनेको छ।
त्यसमध्ये तपाईँलाई अहिले स्थानीय तहको सरकार अथवा प्रदेश सरकार, सरकारको तहबाट कति रकमहरू उपलब्ध भएको छ, के कस्तो छ?
सरकार तपाईँलाई अहिले कम्प्लिट आएको चाहिँ 80 लाख आइसकेको छ। 15 लाख त सरकार हामी जनताबाट उठाएर 95 लाखको काम गरिसकेको छु।
अब तपाईँको बाँकी रहेको काम संरचना अब के के बाँकी छ, यहाँ के छ?
अब बाँकी रहेको गुम्बा ढलाइ गर्नु नै एक नम्बर रह्यो। त्यो 3 तले माथि कुराहरू के छोडिदिउँ, त्यो पछि पैसा पाए सरकारबाट गरिने हो। त्यसले गर्दाखेरि त्यहाँबाट लामा घर यता उत्तरपट्टि मलाई 8वटा कोठाको लामा घर, टोइलेट बाथरुम भएको त्यो बनाउनु पर्ने, 2 तले बनाउनु पर्ने छ। त्यसै गरी किचन बनाउनु पर्ने छ, एकदम जरुरी, खाना लामाहरूलाई खाना पकाउने, अनि एउटा बत्ती बाल्ने घर बनाउनु पर्ने छ। मेन भनेको त्यो चाहिँ अहिले जरुरी परिरहेछ।
यो कति लाख अथवा कति कठाको स्पेस वा क्षेत्रफलमा बनेको गुम्बा हो?
क्षेत्रफल भन्दा यो भने अहिलेको त्यो मलाई 6 कट्ठा 6 धुर जग्गा चाहिँ यहाँ कम्प्लिट धनीपूर्जामा छ। यो गुम्बाको नाममा धनीपूर्जा छ। क्षेत्रफल त्यसै हिसाबले गरी कति 8000 कति छ क्षेत्रफल छ, 8 छ, तर 6 कट्ठा 6 धुर चाहिँ पक्का जमिन धनीपूर्जामा छ।
अहिले तपाईँको पछिल्लो समयमा सहयोग गर्ने गुम्बा निर्माणको लागि निर्बाधिक अवस्थामा सहयोग गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ जस्तो लागेको छ, उहाँहरूले सहयोग गर्नु भएको छ कि छैन?
सहयोग गर्ने भए सबसे पहिला निर्माणमा अब भूमिदानमा त सबै किनेको हो, निर्माण दान गर्ने सबसे पहिला यहाँ चाहिँ यहाँ त इटेरी 9 बस्ने मतलब हाम्रो डुमजान परिवार छ, उहाँ चाहिँ उसले चाहिँ 3,11,000 एक नम्बरमा आउनु भएको छ। त्यसै गरी म जङ्गबहादुर घिसिङ अध्यक्ष मैले 1,21,000, त्यसै गरी लेखबहादुर मोक्तानले 1,05,000, त्यसै गरी जितबहादुर उसले 1 लाख, मनु मोक्तानको मनुमोको छोरा मतलब हन्डा सिंहले चाहिँ उहाँले 1,11,000 भर्खर पठाउनु भएको। मेन ठुल्ठुलो रकम चाहिँ यहीँ आइरहेछ।
अब तपाईँको उद्देश्य ठ्याक्कै के छ? के हुँदाखेरि यो पूर्ण रूपमा निर्माण भएर चाहिँ प्रयोगमा आउँछ, यो काममा आउँछ, के गर्दा अब कति रकमले तपाईँ अड्किनु भएको छ?
अहिले रकम टक्कै भन्दा चाहिँ म अड्केको चाहिँ 4 करोड 60 लाख, 4 करोड 60 लाख भए गुम्बा पनि 3 तले बनिसक्छ, अनि यता लामा घर पनि 2 तले बनिसक्छ, लामा बस्ने घर। त्यहाँबाट चाहिँ हाम्रो कार्यक्रम राम्रो चल्ने थियो। 3 करोड 60 लाखको चाहिँ एकदम जरुरी छ पहिले एक नम्बरमा।
यत्रो धेरै 3 करोड तपाईँको चाहिँ यति धेरै माथिको रकमहरू सङ्कलन अब कसरी गर्ने, के प्लान छ तपाईँको चाहिँ, के छ? सहयोग गर्ने अथवा राज्यसँग सहयोग गर्ने, व्यक्तिसँग सहयोग गर्ने, अर्थात् के के पूर्वाधारहरू, के के योजनाहरू छन्?
मेन मेरो चाहिँ मुद्दा भनेको अब सरकारबाट नै, किनभने सरकारबाट मैले यो गुम्बाको 6वटा 6 धुर जग्गाको 2100 मैले नगरपालिका तिर्छु कर।
त्यसै गरी जिल्ला कार्यालयमा 550 तिर्छु, केन्द्रमा 350 तिर्छु, करदाता कार्यालयमा 700 तिर्छु। त्यो कर तिरेको कारणले गर्दा यहाँ चाहिँ गर्नुपर्ने चाहिँ मलाई स्थानीय सरकार भन्दा पनि केन्द्र सरकारलाई जोड दिन्छु म। अब राजनीतिक दललाई पक्रेर राजनीतिक दलको सरकारमा केन्द्र अब यो यसलाई दिने भनेको पर्यटन मन्त्रालयबाट हो। गुम्बा मन्दिरलाई दिने पैसा भनेको पर्यटन मन्त्रालय हो। पोहोरको साल हालेको 3 करोड 11 लाखको एक पैसा नपाएको। म त्यो डाइरेक्ट यहाँबाट भनिदिन्छु। त्यहाँ मलाई पर्यटन मन्त्री बद्रीनाथ पाण्डेजी हुनुहुन्थ्यो के नम्बर नेपाली काङ्ग्रेसको, उहाँ दर्ता गरेको दर्ता नम्बर छ। अनि त्यहाँको मलाई माननीय सदस्यज्यूले पनि साइन गरिदिएको, तर एक पैसा नहालिदिएको बद्रीनाथ पाण्डेज्यू मलाई पर्यटन मन्त्री म नेपाली काङ्ग्रेसको, त्यसले मलाई दुःख पनि लागिरहेको छ। त्यहाँ हालिदिएको भए ढलाइ हुन्थ्यो, मैले 50 लाख त हालिदिनु न, यो 3 करोडमा नभए भन्दा पनि उहाँले हालिदिनु भएन। त्यो मलाई त्यो हाम्रो केन्द्र सरकारलाई अब मैले पक्रिने, अब आउने नयाँ सरकारहरूलाई म हातेमालो गरेर जानेछु र देश विदेशमा चाहिँ एउटा सहयोगदान अलिकति घाउमा पट्टी मलम बाल्नको लागि सहयोगदान हुन्छ भने देश विदेशमा गर्ने, तर मेन त सरकारबाटै हुन्छ, नत्र भने यो उपाय छैन।
अझै पनि सहयोगको अपेक्षा राखिराख्नु भएको रहेछ। पूर्ण रूपमा तपाईँको आह्वान के छ? यो समितिको अध्यक्ष पनि तपाईँ हुनुहुन्छ, यो समितिले के भन्न चाहनुहुन्छ तपाईँको भक्तजनहरूलाई, तपाईँलाई सहयोग गर्ने व्यक्तिहरूले अझ सहयोगको लागि अपिल गर्न चाहनुहुन्छ कि हुन्न तपाईँ?
म त अझै सहयोगको अपेक्षामा छु। अहिले नै भर्खर यहाँनिर त्यो बुट्टाको सु लाउनुलाई 3 लाख लाग्ने भयो। 3 लाख पैसा नभएको हुनाले अहिले त्यहाँ हामी अब घर दैलो कार्यक्रम पनि अहिले लामाको हाम्रो प्रमुख लामा लामा जिग्मे दोर्जे म जङ्गबहादुर घिसिङ अहिले घर दैलो कार्यक्रम पनि जाँदैछौँ। 3 लाखको काम चलिरहेको छ सु र बुट्टाको लागि। त्यसले गर्दाखेरि सबैसँग अपोज राख्छु। मलाई जति म त 50 रुपियाँ 100 रुपियाँ भए पनि जति भए पनि बिल रसिद काटेर ल्याएर ब्याङ्कमा राख्ने हो। नेपाल ब्याङ्कमा एउटा चेक सिस्टम छ हामी दिने। हामीले यहाँ यो लेबरलाई पनि चेक दिने हो। चेकदार सबै चेक सिस्टममा चाहिँ कसैले हात हाती पैसा दिइँदैन। एउटा हाम्रो मतलब कोष अध्यक्ष राम्रो हुन्छ, एकाउन्टेन्ट, उहाँले एकदम राम्रो ड्युटी गरेर यसपालि अडिटको लागि दिइसक्नु भएको छ। अब यही आउने मङ्सिर 27 गते शनिबार 11 बजेदेखिको यहाँ साधारण सभा हुन्छ। त्यसमा सम्पूर्ण विवरण बताइन्छ। सम्पूर्ण पनि यहाँ मङ्सिर मलाई 27 गते शनिबार 11 बजे आइदिनु भन्ने अनुरोध गर्न चाहन्छु र म चिठी पनि बाँड्छु। यहीँबाट तपाईँलाई निम्तो पनि गर्नु।
दर्शकबिन, अहिले म रहेको छु सुनसरी इटरी तारा छोलिङ गुम्बाको निर्माणित स्थलमा रहेको छु र उहाँ यस गुम्बाको प्रमुख लामा गुरु पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। यो निर्माणित अवस्थामा रहेको गुम्बा के भइरहेको छ भन्ने विषयमा पछिल्लो समयमा म यहाँहरूलाई जानकारी दिने कोसिसमा छौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
यो गुम्बा कहिलेदेखि निर्माण भएको के छ गुरु?
गुम्बा निर्माणको सुरुवात चाहिँ 73 सालदेखि हो, 2073 सालदेखि हो। अहिले जे होस् विगत 2-3 वर्षदेखि लगातार थोरै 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 भए पनि अब यसको चाहिँ बढ्ने क्रम चलिरहेको छ। अब यसको माथिबाट छत ढलाई गर्नुपर्ने बाँकी रहेको छ। अब यसो वरिपरि अरू पनि संरचनाहरू छन्। यसको योजना, यसको भावी योजनाहरू चाहिँ एकदमै ठुलो रहेकोले अनि फटै अब यो भने जस्तो चाहिँ अलिक गर्नु सकिरहेको छैन। त्यही भएर जे होस् हामी सरकार पक्षबाट विभिन्न अब हामी आफ्नो व्यक्तिगत तर्फबाट पनि विभिन्न निकायहरूबाट पनि हामी सहयोगको पनि धेरै अपेक्षा पनि राखेका छौँ। त्यस्तै किसिमले अब यहाँ हाम्रो चाहिँ विशेष गरी हाम्रो गुम्बामा लामा उत्पादन गर्ने, पठन पाठन गराउने, बौद्ध शिक्षाहरूलाई चाहिँ अलिक परिमार्जित ढङ्गले चाहिँ अब आजको अत्याधुनिक शैक्षिकहरू चाहिँ एड गरेर शिक्षणहरू गर्ने, पठन पाठन गराउने भन्नेहरू उद्देश्यहरू छन्। त्यो लगायत साथै हामीले हाम्रो गुम्बामा अहिले सबैभन्दा ठुलो समस्या भनेको आर्थिक नै समस्या भइरहेको हुनाले हामीले अब यसलाई चाहिँ पूर्ण रूप दिन सकेका छैनौँ। यसको प्रोसेस हुँदैछ।
भनेपछि यो पूर्ण रूपमा निर्माणधित रोकेको अवस्था पनि देखिन्छ, थोरै काम पनि भइरहेको अवस्था छ। यसको मेन बजेट चाहिँ कति हो, कति लगानीमा भए यो सम्पन्न हुन्छ, कस्तो छ?
जम्मा 3 करोडको भन्ने कुरा छ। अब यो पूर्ण हुनुको लागि 2.5 तलाको चाहिँ इस्टिमेट छ। हाम्रो इन्जिनियरिङ अब यसको चाहिँ स्ट्रक्चरहरू चाहिँ अब 2.5 तलाको भनेर अब बनाएको छौँ। नगरपालिकामा पास भएको चाहिँ त्यसो हो।
अब यसलाई एकै तला गर्नुको लागि माथि अहिले छत ढलाई मात्रै गर्नुको लागि चाहिँ करिबन 60 देखि 65 लाखको एस्टिमेट भन्नुभएको छ इन्जिनियर्सहरूले। अब यसको लागि चाहिँ अहिले अब हाम्रो सरकार पक्षबाट पनि भइ हाल्ने काम पनि अब विगत देशको त्यस्तै अब परिस्थितिले गर्दाखेरि चाहिँ यसलाई चाहिँ स्थगित भयो। त्यही भएर अब यसलाई हामीले अब धेरै त हामी भक्तजनहरू समाजमा नै चाहिँ अब भक्तजनहरू बिचमा नै हामी उपेक्षा पनि गरेका छौँ। हुँदै
मनाकारी देश विदेशबाट तपाईँको भिडियो हेर्ने दर्शकहरूलाई के छ तपाईँहरू?
हाम्रो यही नै हो। अब हामीले गर्न लागेको कार्यमा सबैजनालाई जनहितको लागि, सम्पूर्ण प्राणी हितको लागि, शान्तिको लागि चाहिँ हामीले यो योजना थालेका हौँ। यसमा चाहिँ वृद्ध महिलादेखि लिएर अब होइन विधवादेखि लिएर जो पनि अब उहाँ चाहिँ गुम्बामै बस्छु र गुम्बामै जीवन अतिवाहित गर्छु, मेरो रिटायर्ड लाइफ चाहिँ म अलिक शान्तिपूर्वक बिताउँछु भन्ने चाहने व्यक्तिहरूको लागि चाहिँ वृद्ध आश्रमहरू पनि राखिदिने, उहाँहरूलाई प्रशिक्षण क्लासहरू, ध्यान प्रोग्रामहरू सिकाउने। त्यस्तै इच्छुक अब 2 महिना 3 महिना न्युने बस्छु म, 108 न्युने बस्छु अथवा केही एउटा गुरु रिम्पोछेको चेनरेसीको ध्यान साधना गर्छु, न्युनेको साधना गर्छु भन्नेलाई पनि हामी ध्यान साधनाको लागि पनि व्यवस्थापन गर्ने, त्यसको लागि रुमहरू, सेपरेट रुमहरू, फेसिलिटीहरू उपलब्ध गराउने भन्ने फ्युचर चाहिँ प्लान छ। त्यसो भएको हुनाले चाहिँ हामी देश विदेशमा रहने सम्पूर्ण भक्तजन तथा आफ्नो आफन्त बौद्ध मार्गी लगायत सम्पूर्ण धर्मावलम्बीहरूलाई, धर्मप्रति आस्था राख्ने जो कोही पनि व्यक्तिहरूलाई चाहिँ हामी यही अनुरोध गर्दछौँ कि उहाँहरूले अब सही ठाउँमा र सही समयमा आफूले सदुपयोग, आफ्नो आर्थिक सहयोग सदुपयोग गर्न चाहनुहुन्छ भने अथवा भौतिक पनि सहयोग, माल मेटेलकै पनि सहयोग गर्न चाहनुभयो भने चाहिँ यहाँहरूले सम्पर्क गरिदिनु हुनु म हार्दिक अनुरोध गर्दछु।